गरिब पनि कति गरिब भइयो। हे भगवान, कमसेकम हजुरले गरिबहरूको भावना त बुझ्नुहोस्। जाबो 5 रुपियाँ त तेरिका भेटिनु भए पनि अलि 1000 2000 त भेटिनु पर्यो नि। जाबो 5 रुपियाँ भेट्यो थै तेरिका। यिनी हुन् गलबन्दी काका। ए गलबन्दी काका, तपाईँले यहाँ यसरी के खोज्नु भएको? के हुनु नि, यहाँ मेरो 5 रुपियाँ थियो, कहाँ हरायो कहाँ हरायो? होइन, जाबो 5 रुपियाँको लागि यस्तो किन दुःख गर्नुभएको छ? तेरो लागि जाबो होला यो 5 रुपियाँ, मेरो लागि त करोडौँको सामान हो यो। करोडौँको माल भनेपछि यो पक्कै पनि पुरानो नोट हुनपर्छ। पुरानो सामान जति सबै करोड पर्छ। यो मैले भेटाएको, मैले भेटाउन त भेटाउँथेँ नि, बेकारमा फालेँ। ए गलबन्दीजी, किन के भयो? ए त्यो 5 रुपियाँको नोट, त्यो 5 रुपियाँको नोट त अघि नै एउटा भाइले लिएर दुगुरिरहेको थियो। जानु त यताबाट, यताबाट। ल धन्यवाद है। ल बिरे। उफ, बल्ल बल्ल मैले 5 रुपियाँ भेटाएको थिएँ, त्यो 5 रुपियाँ लिन जान्छु म त। हो, खै त 5 रुपियाँ यहाँ छँदै छैन। भगवान्ले त मलाई पुऱ्याइदिएकै हुन्। क्याल्नु सानो पैसा भनेर हेला गर्नुहुन्न भन्थे, साँच्ची होला त्यो 5 रुपियाँ कहाँ चाहिँ गयो त?
ए यहाँ छ पैसा। अब म यो पैसा पुरानो नोट अर्थात् पैसा बेचेर धनी हुन्छु। पैसा त होइन, यो रुपैयाँ, यो रुपैयाँ बेचेर म धनी हुन्छु। 5 करोड भन्दा नि महँगो छ यो।
यहाँले पैसा, यो पैसा मेरो, मेरो र पैसा मेरो, यो मेरो पैसा हराएको थियो बुझिस्? त्यसै अर्काको पैसा लगिदिन खोज्दो रहेछ।
ओ यो पैसा मैले भेटाएको, आधा आधा भयो नि भाग लामा। थैतेका भयो भयो भेटाएको पैसै गयो।
चेतन,
हजुर,
अब हामी यसरी हल्लेर हुन्न, अब हामीले केही व्यवसाय गर्न पर्यो।
व्यवसाय त गर्ने तर हामीसँग पैसै छैन।
अब पैसा छैन, अब के, आफू त वडा अध्यक्षको छोरा, म बाउसँग पैसा माग्छु, अब तैँले पनि आफ्नो बाउसँग पैसा माग है, दिइहाल्छन् कि बाउले, कोसिस गरौँ। अहिलेलाई जाम चेतन। यिनी हुन् सापटी। हेर्दै घरको स्थिति यस्तो छ। अब यो घर यस्तो, घरको स्थिति यस्तो छ। अब त्यो छोरा चेतन कहाँ गएको? त्यो सधैँ त्यो वडा अध्यक्षको छोरा सुरजसँग लखर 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 गाउँ डुलेर हिँड्छ, केही काम गर्नु छैन।
कहाँ गएको होला त्यो?
ए बाउ,
किन के भयो?
अब मैले व्यवसाय गर्ने भयो बाउ, अब मलाई पैसा चाहियो।
ए यो त खुसीको कुरो हो नि छोरा। ला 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 पैसा ला ला ल, यो पैसा छ, व्यवसाय गरेर मलाई कमाएर ल्याएर दिनु है। ला छोरा।
ए भयो बाउ, अब म व्यवसाय गर्न गएँ है।
यो बिग्रेको छोरो, केही काम नलाग्ने छोरो बल्ल अब सुध्रिन लाग्छ। अब व्यवसाय गर्छु भन्छ, अब गर्ला त व्यवसाय, मैले पैसा दिन्छु, अब हेर्दै जाऊँ। अब खेतालाहरू खोज्न जानु पर्यो, अब रोपाइँ पनि गर्ने होला। ए बाउ, किन के भयो? ल बाउ, म अलिकति व्यवसाय गर्छु बाउ, अब मलाई अलिकति पैसा चाहियो। ए अब व्यवसाय गर्छस् छोरा, अब तैँले व्यवसाय गर्ने भनिहालिस्, अब मसँग पैसा, अब यही पैसा लिएर जा, व्यवसाय गरेर मलाई ल्याएर दे है त। ल पैसा, ल छोरा पैसा, ल ल है बाबु, अब म व्यवसाय गर्ने भएँ, ल धन्यवाद। ल अब छोरा सुध्रिन्छ कि जस्तो छ, अब केही गर्छ कि अब व्यवसाय गरेर अब सुध्रिएर जस्तो छ। अब म जान्छु गाउँतिर खेताला खोज्न।